के भएको यार आजकलको मान्छेहरूलाई? किन यति धेरै फेक? इन्स्टामा त्यही मुहार राम्रो भएकोलाई मात्र फलो गर्छन्, चाहे उसको जति नै ट्यालेन्ट होस्, मुख नराम्रो मात्र हुनुपर्छ, उसलाई एक रत्ती पनि हेर्दैनन्। तर गीत भने चन्द्रमामा पनि दाग हुन्छ भन्दै सेयर गर्छन्। केटीको लागि आवाज उठाउँदै फेसबुकमा थ्रेट गर्ने केटो मेसेन्जरमा काण्ड ग्रुप भन्दै एड गर्दै पो हिँड्छ रे। घरमा ब्याज तिर्न सकेका छैनन् बाउ, उता भने छोराले रेस्टुरेन्टमा गर्लफ्रेन्डको बिल तिर्छ रे। खल्तीमा फुटेको मोबाइल भए पनि प्रोफाइल पिक्चर भने आइफोनसँगको मिरर सेल्फी नै चाहिने। हुन त गल्ती नै के पो छ र, यति नराखी फेरि गर्लफ्रेन्ड नै नपाइने। आमाको माया फेसबुकको वालमा मात्रै सीमित रह्यो। आमालाई 5 मिनट दिन धौधौ हुन्छ, तर प्रेमिकालाई आफ्नो जीवन नै सुम्पिने बाचा भयो। उसलाई घरको काम गर्न लाज लाग्छ रे, तर स्टोरीमा कोदाली छोपेको फोटो हाल्छ। खाजामा उसलाई मोमो बर्गर नै चाहिने रे, कोदाको रोटी देख्न साथ उसले मुख फाल्छ। घरको समस्या भन्दा बढी आजकल फेसन बुझ्छन् छोराछोरी। घरमा ऋणले जालो बुनेको थाहा छैन, तर देखिन पर्यो सेलिब्रेटी जस्तै बराबरी। घरमा बाउले हात फालेर जाने छोरा त्यो क्रस भन्नेको लागि हात काटेर आउँछ। उसलाई आजकल आमाले पकाएको पटक्कै मिठो हुँदैन रे। ऊ आफ्नो खुसी जहिले त्यही नसामा पाउँछ। यो जाली सञ्जालले भरिएको संसारमा देखिने खुसी छैन कसैको घरबारमा। नाग्न गाह्रो मान्दैछु सफलताको पर्खालमा, त्यसैले हुन खोज्दैछु सम्पर्क विहीन, छैन मलाई कसैको सवाल। ल।